ट्रेमा कोकोपिट माटो लगाएर ट्रेमा बिरुवा उमारेर अनि यहाँ बारीमा ल्याएर रोपेँ।
उमारेर? ए
यसमा 900 बोट छ। बिहान बेलुका कामै छैन भने बारी घुमिएन भने के किरा लाग्दैछ के रोग लाग्दैछ भनेर आफूले विचार गरेन भने त्यो मान्छे सफल हुँदैन, किसानै होइन भन्छु म चाहिँ। अब पोहोर मैले लगभग यो यत्रै यत्रै दोडा कुटी थिएँ पोहोर उगारेको।
हजुर हो, भएन,
पोहोर टमाटरको भाउ भएन, टमाटरको भाउ नभएकोले गर्दा पनि मैले 1,80,000को बेचेको थिएँ टमाटर, सबै खर्च काटेर।
भाउ न।
सालको 6 लाख जतिको सब्जी बेच्छु।
बुवा नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार, म अर्जुनधारा 9 देवबहादुर कुमार।
यो ठाउँमा बसोबास गर्न थालेको कति वर्ष भयो?
म जन्मेकै यहीँ हो, यही ठाउँमा जन्मेको।
यही ठाउँमा जन्मिनु?
बुवा चाहिँ 2017 सालमा आउनुभएको अरे यहाँ।
यो कहाँबाट आउनुभएको रहेछ बुवा चाहिँ?
बुवा अब पहिले पश्चिम टुम्लिनटार भन्ने ठाउँबाट पाहाडदेखि आउनुभएको छ सानैमा।
आउनुभएको रहेछ।
अब त पाहाड चाहिँ अब हामीले देखेन। बुवा पनि अब 7-8 वर्षको उमेरमै मधेस झर्नुभएको रहेछ, हजुरआमाले लिएर झर्नुभएको रहेछ।
हो,
त्यसले गर्दा आफू सबै यतै जन्मेका।
आफू सबै यतै जन्मियो। कति वर्षको पुग्नुभयो?
म अहिले 22 साले मान्छे, 60 वर्ष पुगेँ।
60 वर्षको उमेरमा हिँड्दै हुनुहुन्छ, तर पनि राम्रो कृषि गर्दै हुनुहुँदो रहेछ।
गर्नु पर्यो भने आफ्नो आफ्नो व्यवसाय त नगरी अहिले
अहिले चाहिँ तपाईँले आफ्नो बारीमा के के लाउनु भएको छ?
बारीमा मैले टमाटर लगाएको छ।
हजुर।
अनि यो रड सिमी भन्ने पहाडै जस्तै फल्दो रहेछ, यो अलि राम्रो भाउ पनि पाइँदो रहेछ बजारमा।
ए
अनि रड सिमी लगाइरहेको छु,
रडसिमी अनि टमाटर अनि अलिकति आलु,
टमाटर, अनि काँक्रा रोप्दैछु, अलिकति आलु पनि छ, काँक्रा पनि रोप्दैछु म लगभग
जे होस् आफ्नो बारीमा मिसाएर लाउँदै हुनुहुन्छ।
मिसाएर सबै थोक। अब कोही बेला कुनको भाउ हुन्छ, कोही बेला कुनको भाउ हुन्छ, त्यसले गर्दा सबै थोक एउटै बाली लाउनुभन्दा अलिअलि विचार गरेर लाउनु पर्ने हुन्छ कृषि।
किसानले विचार गरेर बाली लाउनु पर्ने रहेछ नि। अहिले तपाईँले यो टमाटर यहाँ लगाएको देखियो, यो कुन जातको टमाटर भन्न मिल्छ बुवा?
हजुर, यो गौरव 555 यो कर्माको टमाटर हो,
ए यसको
कर्मा कम्पनीको।
हामी यसो हिँड्न मिल्छ भित्र?
मिल्छ मिल्छ
हजुर अगाडि गइसक्यो न, अनि देखाउँदै भिडियो हेर्ने साथीहरूलाई देखाउँदै बोल्दै, यो टमाटर तपाईँले लाएको कहिले हो?
हुन्छ। यो कार्तिक हप्तामा मैले लगाएको
कार्तिक हप्तामा।
बिरुवा तयार गरेँ।
बुवा यसलाई लाउने तरिका चाहिँ के हो?
यो त लाउने तरिका के छ भने बिरुवा बिउ किनेर लिएर आएर 5 ग्रामको बिउ किनेर लिएर आएको थिएँ मैले, गौरव 555 भन्ने यो कर्मा कम्पनीको रहेछ।
हजुर हजुर,
यो अघिल्लो साल पनि लगाएको थियो यो टमाटर। यो टमाटर त राम्रै उत्पादन आयो जस्तो मलाई विश्वास लागेर यसपालि पनि मैले यो टमाटर लगाएँ। 5 ग्राम बिउमा मैले लगभग 2000 जति बिरुवा तयार गरेको थियो।
5 ग्राम बिउमा 2000
2000 बिरुवा तयार गरेर ट्रेमा कोकोपिट माटो लगाएर ट्रेमा बिरुवा उमारेर अनि यहाँ बारीमा ल्याएर रोपेँ।
उमारेर? ए
बारीमा ल्याएर रोपेर एक कट्ठा जति बारी मात्रै भयो। यसपालि किन खलेरीले गर्दाखेरि बिरुवा साह्रै मरे।
मरे।
लगभग 2-2.5 कट्ठा रोप्ने लक्षण थियो मेरो।
हजुर,
अब त्यसले नपुगेर 1.25 कट्ठा जतिलाई मात्रै बिरुवाले पुग्यो। अनि त्यही टमाटर अहिले यस्तो छ।
अहिले यो ठ्याक्कै टमाटर भएको एरिया चाहिँ कति छ बुवा?
यो 1.25 कट्ठाभन्दा बढी छ, 1.5 कट्ठा चाहिँ अलिक नभनौँ, नपुग्ला।
अलिक नपुग्ला। जम्मा यसमा अहिले कति सय बोट छन् यतिमा?
यसमा 900 बोट छ।
जस्तो मलाई अलिकति जस्तो त्यो ट्रेबाट बिरुवा निकालेर ल्याएपछि अनि यसको रोप्ने विधि भनिदिनु न, कसरी रोपिन्छ यो?
यसको रोप्ने विधि चाहिँ के छ भने अब हामी किसानले धेरै अत्याधिक मल दिएर चाहिँ बारी नै कालै हुने गरी लाउनु सकिँदैन, खर्च धेरै आउँछ।
धेर आउँछ।
अनि मैले चाहिँ के गरेको छ भने यसमा जब कि बारी जोतखन गरेर ड्याङ उठाउने बेला त्यो ड्याङमा चाहिँ डिएपी, युरिया, पोटास लगाएर ड्याङमा चाहिँ अनि कोदालोले ड्याङ पुरेर मल पुरेर अनि प्लास्टिक मल्चिङ प्लास्टिक ओछ्याएर त्यसमा 1.5 बाई 2मा अथवा कतिमा अन्दाजा 1.5 फिटदेखि 2 फिटमा दुला पारेर दुला दुलामा रोपेको छ।
ए हजुर, ए मतलब यो प्लास्टिक लाउनुको मतलब चाहिँ झार नपलाओस् भनेर हो?
झार नपलाओस् मात्रै पनि एउटा अर्को कुरो के छ भने यो प्लास्टिकले छोपेको ठाउँमा माटो बाँधिँदैन,
ए खुकुलै भइरहन्छ।
खुकुलै भइरहन्छ। अनि बिरुवालाई जरा जान अलिक सहज हुन्छ कि भन्ने विश्वास लागेर मैले चाहिँ राखेँ।
यो आफैको आफ्नै अनुभव
आफ्नै अनुभव पनि कति प्राविधिकले पनि भने, सोध्न गएँ बुझ्न गएँ, हामी त अनशिक्षित मान्छे, पढेर हामी किताब सिताब लिएर आएर पढ्न त हामी सक्दैनौँ।
भने, तर पनि बाबुबाजेले गर्दै आएको हुँदाखेरि गरौँ न भनेर थाल्दाखेरि कतिपय कुरा सिक्दै गर्दै गरिँदैछ।
हुँदाखेरि अलिक सहज गरिँदैछ। अब जानिँदो रहेछ खेती भन्ने कुरो कहिले पनि। मैले चाहिँ अनुभव हजुर किन यो म आफूमा अनुभव हो।
किन त्यस्तो लाग्यो तपाईँलाई? किन त्यस्तो लाग्यो?
जस्तो कि त अहिले यो टमाटर लगायो भने यही औषधिहरू, यही मलहरू, यही दबाईहरू प्रयोग गर्दा पनि कोही बेला यसको सिजन मिल्दैन कि न के हुन्छ, यो कुरो ज्ञान पाइएन।
पाइएन,
अनि त्यसले गर्दाखेरि प्राविधिकसँग गएर यो जातको टमाटर कुन सिजनमा फल्छ, के हुन्छ, अहिले त गुगल सर्च गरेर गुगल सर्च गर्नु भने आफूलाई त आउँदैन, सबलाई सबै इङ्ग्लिस वर्डमा लेखेका हुन्छन्, त्यो बुझ्ने कुरै आउँदैन।
आउँदैन। हो हो,
आफ्नो सही गर्न त नेपालीबाट अहिले सही गरेको भरे बिर्सिन्छ, मैले गरेको हो कसले हो भने जस्तो हुन्छ हामीलाई।
हुन्छ।
अनि त्यसले गर्दाखेरि अनि यो त्यस्तै छ। अनि त्यसले गर्दा अलिक जान्ने बुझ्नेसँग प्राविधिकसँग सल्लाह गरेरै भरिसके खेती गर्ने गरेको छु।
यसो गरेको पनि निकै वर्ष भइसक्यो।
निकै वर्ष भयो।
यो जस्तो बुवा यहाँ यो टमाटर अब फल्दैछ, अनि यतापट्टि बिचमा खाली भएर फेरि
यो खालि बिरुवा मरेर त्यसैको हाँगा चाहिँ मैले यो सर्छ, कुनै चाहिँ अलिक कम चाहिँ कम फल्दो रहेछ, यो सर्छ कम फल्छ।
ए ए भनेको हाँगा रोप्दा पनि सर्छ।
अब एउटा कुरो यो यही बोटको हाँगा।
यो यही बोटको हाँगा हो?
अब एउटा कुरो टमाटरलाई के छ भने टमाटरको बिरुवा अलिकति माथि उठेपछि दुईवटा काप भएको हाँगा पलाउँछ, दुईवटा छ,
ए जस्तै यहाँ छ, देखाउँ न कतै।
यो बसेर हेर्नुपर्छ।
यी होइन, हेरौँ बिस्तारै।
यो यहाँबाट देखिन्छ, यो काप भएको हाँगा हुन्छ।
ए ए जस्तो
यो हाँगा चाहिँ उन्नत जाँदा फल्छ। अब मैले चाहिँ के भएको थियो भने अब यो दुईवटा यो तलको हाँगा तिन चारवटा मैले काटेँ।
ए
अब अझै पनि यो काट्नुपर्ने म अलि भ्याएको छुइनँ, त्यसले गर्दा व्यस्तताको कारणले गर्दाखेरि छाँटिराख्नुपर्छ।
ए भनेको हाँगा छाँटिरहनुपर्छ।
अनि तलको बुढो पत्ता यो बुढो पत्ता झारिदिनुपर्छ कैँचीले सटसट काटेर।
ए अँ त्यो त्यसो गऱ्यो भने चाहिँ अलि राम्रो फल्छ कि के
अलि राम्रो फल्नको कारण चाहिँ मेरो अनुभव पनि हो, कृषि प्राविधिक यहाँको सल्लाह पनि त्यसै भन्नुहुन्छ उहाँहरूले।
हो?
अब त्यो मैले विश्वास गरेँ हो रहेछ, किनकि तलको बुढो पत्ताले वाइगत मल खायो, यसको त कामै छैन,
ए त्यसले त्यो माथि जति प्रोटिन लाग्नुपर्ने त्यो तलै खाइदियो,
तलै खाइदियो। अनि त्यसले गर्दा यो झार्नु पर्यो। रोग पनि यसैमा बोक्दो रहेछ,
त्यो तलको पत्ताले रोग बोक्दो रहेछ।
तलको रोग बोक्छ।
ए
अब अहिले के छ भने डडुवा रोग चाहिँ अत्याधिक, जस्तो कि
जस्तो टमाटरलाई अहिले रोगकै कुरा निक्लियो, सबैभन्दा धेरै रोग के के लाग्दो रहेछ टमाटरलाई?
टमाटर त पहिले प्रथमतिर 2-3 खाले किरा लाग्छन्। यो किराको विषयमा के छ भने तपाईँको आफ्ना आफ्ना दबाईले आफ्ना आफ्ना किरा मार्ने काम गर्छ। अब जस्तो कि त भुसुने किराको दबाई हान्नु पऱ्यो भने भुसुने किराको दबाई हान्नु पऱ्यो, लाभ्रे किरा लाग्यो भने लाभ्रे किराकै दबाई हान्नु पऱ्यो।
ए हान्नु पर्यो, अर्को हानेर भएन। हो,
अनि त्यसले गर्दाखेरि अनि जस्तो कि त समस्या बोटमा कस्तो समस्या आउँछ त्यही अनुसारको दबाई प्रयोग गर्नुपर्छ,
त्यो चाहिँ आफूले विचार गरिरहनु पर्यो।
विचार गरिराख्नु पर्यो। जस्तो कि त एउटा किसानै होइन, जस्तो कि त बिहान बेलुका कामै छैन भने बारी घुमिएन भने के किरा लाग्दैछ के रोग लाग्दैछ भनेर आफूले विचार गरेन भने त्यो मान्छे सफल हुँदैन, किसानै होइन भन्छु म चाहिँ।
यदि आफूले लगाएका सम्पत्तिलाई चाहिँ रेखदेख गर्न सक्दैन भने त्यो किसान होइन।
किसानै होइन, त्यसले खेती नै गर्न सक्दैन, उत्पादनै लिन सक्दैन।
बडा गजब कुरा गर्नुभयो। धेरैजनाको चाहिँ एउटा के छ भने आ लगाइदिउँ न, एउटा मान्छे राख्यो भने चलिहाल्छ नि भन्ने खालको परम्परा पनि छ।
होइन, त्यो परम्परा पनि छ। कति त गर्नु पनि पर्छ धेरै खेती हुँदाखेरि, र पनि आफू पछि लाग्नुपर्छ।
हो
अब सबै धेरै बाली अब 1.5 बिघा 2 बिघा 5 बिघासम्म हामीले खेती गरेका छौँ भनेको सुन्छु। अन्त अब त्यो खेती गरेर त एउटैले गरेर साध्य त हुँदैन, उनीहरू पनि सफलै भएका छन्, खेती राम्रो उत्पादनै लिएका छन्, र पनि आफूले जस्तो कि त निगरानी चाहिँ गर्नुपर्छ।
हो हो, हुँदैन। हो, निगरानी चाहिँ गर्नु पर्यो।
निगरानी गरेन भने त्यो किसानै होइन।
कार्तिकमा लाउनु भएको भन्नुभयो, यो
कार्तिकमा लगाएको, कार्तिक 4-5 गतेतिर मैले बिरुवा सारेको,
अहिले यो फल्न थालेको छ।
फल्न थालेको छ। अब यो माघतिर निस्किन्छ, यो उत्पादन हुन्छ
माघ भनेको पुस आधी उधी गइगयो, माघतिर निक्लिँदा
गएको। अलि घाम तातेपछि मात्रै टमाटर तात्दो रहेछ,
ए भनेपछि अलिअलि घाम चाहिँ चाहिने रहेछ यसलाई।
चाहिन्छ, चाहिने रहेछ
बुवा यो अरू भिन्दै पाटो छ, त्यता कुरा गरौँला। अहिले चाहिँ हामी टमाटरकै कुरा गरेको हुँदाखेरि झन्डै एक कट्ठाभन्दा माथि अनि 1.5 कट्ठाभन्दा मुनि बिचमा छौँ हामी।
बिचमा छ।
यति जतिलाई चाहिँ टमाटर लाएर यहाँसम्म ल्याइ पुर्याउँदा अथवा बजार निकाल्ने बेलासम्ममा कति जति खर्च आउँदो रहेछ आफ्नो
खर्च आफ्नो खर्च त परिश्रम त अब हिसाबै गर्दिनँ म।
परिश्रमको हिसाब हुँदैन
अब यो लगभग 1 कट्ठाभन्दा माथि 1.5 कट्ठाभन्दा तल ठाउँ छ। मैले 40 केजी डिएपी युरिया पोटास मिसाएर अनि एउटा जैविक मल भन्ने पाउँदो रहेछ अहिले नयाँ मल, त्यो चाहिँ कस्तो के लाग्छ अब प्रमाणित हुँदै होला,
मिसाएर। ए जैविक मल प्याकेटमा आउने। ए हजुर,
प्याकेटमा आउने त्यो 250 रुपियाँ किलो भयो। त्यसले त्यो चाहिँ अलिक महँगो भएकोले गर्दा यति ठाउँमा 2 केजी मात्रै मिसाएको छ।
त्यो चाहिँ अलि महँगो रहेछ।
अलि महँगो छ, 250 रुपियाँ केजी भन्छ। त्यसरी ल्याएको मैले प्याकेटको 1 केजीको प्याकेट आउँदो रहेछ। अनि त्यो लगाएर यति, अनि गोबर मल लगाएको छु मैले लगभग अब डोकाकै हिसाब गरौँ न, अब हामीले डोकामा यतिलाई मैले लगभग 22-25 डोका गोबर मल चाहिँ छरेरै जोतेको बारीमा।
हो, डोकाकै हिसाब गरौँ न अब हामी। ए सबै गरेर जस्तो अब,
जस्तै यति सबै खर्च गरेर मेरै हिसाबमा चाहिँ अब मैले रेकर्डै चाहिँ मैले राखेको छैन लेखेर, यसो अनुमान यसमा लगभग मेरो 15 देखि 20 हजार खर्च आएको छ,
तर पनि यसो अनुमान हुन्छ, मानौ 20,000 रुपियाँ खर्च आयो, 900 बोटसम्म टमाटर छ भन्नुभयो।
खर्च आयो आउँछ। हजुर
अघि तपाईँले भने जस्तो एकात एकात काहीँ किरा लागेर काहीँ बोट मरेर भएको पनि छ।
भएको छ।
त्यति गर्दा गर्दै पनि राम्रो तरिकाले थाङ्रामा टमाटर फलाउँदै हुनुहुन्छ धागोमा।
हजुर धागोमा मैले हेर्नु टेका गाडेको छ
यो धेरैले चाहिँ थाङ्रै प्रयोग गर्छन्, तपाईँ धागो लाउँदै हुनुहुन्छ।
धागो। अलिकति मेरै यो चाहिँ मेरै ज्ञान हो।
ए यो किन धागोमा पनि राम्रै हुँदो रहेछ?
जस्तो कि अब एउटा कुरो के राम्रै हुन्छ, किन यसलाई भुइँमा लत्रिन नपाओस्। प्रत्येक बोटमा हेर्नु न डोरीले बाँधेर धागोमा झुन्डाएको छु।
तपाईँले त्यो गरेको यहाँ देखियो बकाइदासँगले डोरीले। यो त्यसो हुँदा बाँसभन्दा अलिक खर्च पनि कम भयो होला कि कसो? यो
थाङ्रा बाँसभन्दा अलिक खर्च कमै आयो, कमै आयो।
कमै आयो। अहिले ठ्याक्कै यसमा तपाईँको अब यहाँदेखि उता हान्नुपर्ने दबाई के के छन्?
यसलाई त अब हान्नुपर्ने दबाई त किराको दबाई एउटा पहिलो प्रथम भइहाल्यो। अघि नै मैले भनिहालेँ, लाभ्रे किराको छुट्टै दबाई, भुसुने किराको छुट्टै दबाई, चुसुवा किराको किरै देखिँदैन, पत्ता कक्रक्क हुन्छ,
हो अघि हो छुट्टै दबाई भनेको तपाईँले यो सुरुदेखि अन्तिमसम्म तिनै तपाईँले भनेका कुराहरूलाई ध्यान दिँदै दबाई हान्नुभयो।
दबाई हान्नु पर्यो। अनि चाहिँ एउटा कुरो नि फङ्गस,
ढुसुले पनि
ढुसुले खान्छ यो। अब एउटा के छ भने डडुवा लाग्छ टमाटरमा।
जस
आज एक बोट डडुवा लाग्यो भने भोलि आएर हेर्नुभयो भने 5 बोट लागेको छैन, मैले दिएकै छैन अहिलेसम्म।
यहाँ छ त्यो डडुवा लागेको? ए त्यो फङ्गस लागेको छ कि छैन?
यस्तो यो चाहिँ देखियो डडुवा जस्तो लाग्यो मलाई, यो चाहिँ डडुवा हो सुरु भएछ, पात डढ्छ यसरी।
ए पात डढ्दो रहेछ। अनि यो धेरै फैल्यो भने यसले सताउँछ।
यो त तपाईँको 24 घन्टामा बारिनै सक्ने पनि सम्भावना हुन्छ, छिटो फैलिन्छ यो
आमा भनेपछि त छिटो फैलिँदो रहेछ। फङ्गस भन्नुभयो अर्को
फङ्गस, डडुवा रोग फङ्गस यस्तै मैले जानेको छु यही हो।
हो। तर अहिले भरिसके तपाईँले तिनीहरूलाई चाहिँ भित्रिन दिनुभएको छैन।
दिएको छैन मैले यहाँ त हप्तामा एकपल्ट दबाई। अब यो पानी लाउने बेला फङ्गस चिसो बढी हुन्छ, तपाईँको पहिले फङ्गसको दबाई हान्छु, फङ्गसको दबाई हानिसके पानी छोड्छु, पानी छोडेर जब कि त्यो बारीमा हिँड्न टेक्न हुने हुन्छ फेरि फङ्गसको दबाई रिगर्छु, किनभने फङ्गसले भरिसके छुनै नदिनुको लागि।
हो हो छुनै नदिनु, उसले लाग्नुभन्दा पहिल्यै चाहिँ त्यसको निर्मूल गरेपछि अनि चाहिँ आफूले यसो राम्रो बाली खान पाइन्छ कि भन्ने छ।
पाइन्छ कि भन्ने
तपाईँले योभन्दा अगाडि पनि टमाटर लाउनु भएको थियो।
लगाएको थियो आजभन्दा पोहोर पनि लगाएको थियो, 4-5 वर्ष अगाडि पनि लगाएको।
यो अहिले एक बोट बराबर यति नै टमाटर फल्दो रहेछ भन्ने केही ज्ञान बटुलियो?
अलिकति मैले अनुभव गरेँ, सबै कुरोमा चाहिँ लागु नहुन सक्ला।
सक्ला।
अब जस्तै कि यो बोटमा टमाटर 1 केजी लगभग 1.5 केजी 2 केजी छ यो पुष्ट हुँदा अहिले नै लगभग मेरो अनुमानमा एभरेजमा कुनै सप्रेको बोटमा चाहिँ अलिक धेरै नै फल्छ, अलिक कक्रेको बोटमा कम फल्छ।
2 केजी अहिले हेर्दा पनि छ। अलि बेसी नै होला।
लगभग मेरो अनुमानमा एभरेजमा हेर्दाखेरि एक बोट बराबरी 5 केजी चाहिँ आउँछ कि भन्ने अनुमान लागेको
900 बोट लाउनु भएको छ, 20-50 100 बोट तलमाथि भयो भने नि 800ले चाहिँ उत्पादन दिन्छ।
दिन्छ 8,000।
5 किलाका दरले पनि अहिले तत्काल बजार भाउ के छ यसको?
बजार भाउ त अहिले आफ्नो टमाटर निक्लेको छैन, अहिले सिजन पनि होइन एक प्रकारका लागि।
होइन
अहिले त बजार भाउ त 100 रुपियाँ किलो त होलसेलै बिक्दैछ अरे भन्ने चर्चा चाहिँ सुनेको छु। अब त्यो के हो
हो, किनभने बजारमा यतिखेर सामान्य नागरिकले टमाटर किनेर खानुपर्दा 120-30 भन्दैछन्।
भन्दैछन्।
भनेपछि अहिलेका किसानले 100ले पक्कै भेट्या होला।
अहिले त किसानले 100ले भेटिराखेका छन्, तर
तपाईँले निकाल्ने बेलामा यो टमाटर कति भेट्ला तपाईँले अनुमान लाउनु भएको छ?
यो अनुमान लाउँदाखेरि जस्तो कि त हामी त अब व्यापारीलाई दिने हो, हामी त खुजुरा बेचेर साध्यै हुँदैन, व्यापारीलाई डाइरेक्ट कन्ट्याक्ट गरेर दिने हो।
साध्य हुँदैन। त्यही त तपाईँहरूले व्यापारीलाई दिँदा
व्यापारीलाई कन्ट्याक्ट गरेर दिँदाखेरि हामी एभरेजमा यसपालिको 23 किलोको 1 क्यारेट हुन्छ।
हो
त्यो हामीले जस्तो कि त 1000 रुपियाँ क्यारेट चाहिँ एभरेजमा बेच्न पाइन्छ कि भन्ने आश चाहिँ लागेको।
1000 रुपियाँ किलो बेच्न, क्यारेट बेच्न पाइयो भने पनि यो एक टिपाइमा कति क्यारेट निकाल्न सकिएला यो?
क्यारेट 23 किलोको। यो हप्ताको दुईपल्ट टिपिन्छ।
हप्ताको 20 देखि 25 क्यारेट टिपिन्छ यति ठाउँमा हप्ताको,
हप्ताको? मानौ हप्तामा दुईचोटि टिपिन्छ,
दुईचोटि टिपिन्छ टमाटर।
एक टिपाइमा
जस्तै 10 क्यारेट, 11 क्यारेट, 12 क्यारेट निस्किन्छ यो ठाउँमा। पोहोर त्यति नै निक्लिएको थियो यही खुट्टीमा।
समग्रमा सबैले बुझ्ने भाषामा यदि राम्रैसँग आयो भने 25 क्यारेट हप्ताको निकाल्न सकिन्छ।
समग्रमा 25 हप्ताको निकाल्नु
25 क्यारेट भनेको यदि भाउ ठिकै आयो भने पनि 25,000 हो,
25,000।
होइन त?
हजुर।
कति समयसम्म टिपिरहन मिल्छ यो टमाटरको?
यो टमाटर अब एउटा कुरो के छ भने अब यसरी रोगबाट जोगाउन सकियो, डडुवाले भेटिदिएन, अन्य किराहरूले नियन्त्रण गर्न सकिएर यसले उत्पादन लिन लगभग 2 महिना 2.5 महिना, 2 महिनादेखि 2.5 महिना टमाटर टिपिन्छ
2 महिना 2.5 महिनासम्म, 2 महिना राखौँ होइन, 2 महिनै राख्ने पनि हप्ताको 25को दरले झन्डै 100 क्यारेट महिनाको 200 क्यारेट टमाटर बेच्न पाइयो भने अलिकति किसानलाई केही राहत मिल्थ्यो कि?
महिनाको। त्यही त इन्ट्रेस्ट छ, अलिकति इन्ट्रेस्ट हुन्छ अनि दुःख गर्न मन पनि लाग्छ किसानहरूलाई। अनि एउटा कुरो उन्नत जातको बिउ पत्ता लगाउन गाह्रो, कुन सिजनमा कुन चाहिँ उत्पादन हुन्छ त्यो चाहिँ अलिक हामीलाई अलिक समस्या भएको छ।
अहिले
र पनि हामी यो प्राविधिकसँग सल्लाह गरेर एक प्रकारको लागि
प्राविधिकसँग सल्लाह गरेर अनि आफूले पनि केही कुरा मिसाएर गर्दाखेरि अहिलेसम्म ठिकै छ।
मिसाएर ठिकै छ
अघि तपाईँले एउटा कुरा गर्नुभयो, झन्डै 20,000 जति खर्च लागेको छ भन्नुभयो, त्यसमा आफ्नो हो पछि आफ्नो मेहनत जोड्या छैन, त्यही मेहनत जोड्दा पनि टमाटरले राम्रै फाइदा दिने रहेछ।
लागेको छ, लाग्छ पछिसम्म सुरुदेखि अन्तिमसम्म जोडेको छैन, राम्रै फाइदा दिएको छ यसको लागि।
यो सबै बेच्दाखेरि पैसामा तुलना गर्दाखेरि झन्डै 2 लाख जति हुन्छ।
2 लाख अब सिटी भाडा लाग्यो, के के सबै थोक आफ्नै हिसाबले त पोहोर मैले लगभग यो यत्रै यत्रै दोडा खुट्टी थिएँ पोहोर उ गरेको, पोहोर टमाटरको भाउ भएन, टमाटरको भाउ नभएकोले गर्दा पनि मैले 1,80,000को बेचेको थिएँ टमाटर, सबै खर्च काटेर भाउ नहुँदा।
हजुर हो, भएन भाउ नहुँदा पनि। अहिले पनि अब तपाईँले मोटामोटी अघि तपाईँले भनेको, किनभने तपाईँले काम गरेर अनुभव भएको हो, त्यही अनुभवका आधारमा अहिले भन्दै हुनुहुन्छ।
हजुर हजुर, त्यही अनुभवको आधार कुनै लेखेर पढेर हामी त अब
हो, यदि 2 लाख रुपियाँको टमाटर निक्ल्यो भने अझै उता 10-20 हजार खर्च कटाएर पनि 1,80,000 जति चाहिँ
बाँच्छ भन्ने एउटा विश्वास छ,
भनेपछि जान्दा कृषिमा फाइदा छ,
फाइदै छ मान्छेले।
होइन?
किनभने हामी अब के चलन छ भने अहिले केटाहरूको चाहिँ के छ भने धुलोमा काम नगर्ने, शरीर महँगो हुने
हो, बुवालाई मैले ठ्याक्कै जोड्न खोजेको चाहिँ अचलका केटाहरू कृषिमा कामै गर्न मान्दैन, तर पैसा त रहेछ कृषिमा।
गर्न मान्दैन। कृषिमा पैसा छ,
2 लाख 3 लाख रुपियाँ वर्षको कमाउनलाई 2-3 लाख रुपियाँ खर्च गरेर साउदी कतार जानु परेको छ।
परेको छ।
यदि जान्ने भने तपाईँ 60 वर्षको मान्छेले यही आफ्नो घरबारी करेसामा चाहिँ पैसा उब्जाउनु भएको छ।
हजुर हजुर।
अलिकति भनिदिनु न, यो किसानलाई चाहिँ अलि मान्छेले हेप्छन् क्या, कसरी पनि हेप्छन् भने यहाँ केही हुँदैन अनि विदेशै जानुपर्छ 1-2 लाख रुपियाँ कमाउन भन्नेलाई चाहिँ अलिकति यहाँ कसो हुन्छ, कसो गर्दा कसो हुन्छ तपाईँले बुझेअनुसार।
त्यो चाहिँ मैले चाहिँ के अनुभव गरेको छु भने मान्छेले जुनसुकै काम गर्दा पनि एउटा लगनशीलता चाहिन्छ, धैर्य हुनुपर्छ।
हो, धैर्य हुनु पर्यो। ए अँ
जस्तो कि त्यो किसानले काम गर्दा गर्दा एक बाली भएन, लु असफल भयो, दबाई हाल्न मिस्टेक गरियो कि अब के गर्ने, किन चाहिँ भएन भने म चाहिँ खोज्ने मान्छे हुँ, के कारण के कमी कमजोरी भयो त
भएन, किन भएन त भनेर। हो, धेरै मान्छेले चाहिँ भएन भनेर छोड्छन्।
छोड्छन्। म चाहिँ खोज्छु क्या त पछाडि लागेर केमा कमी कमजोरी भयो, म केमा चुकेँ भनेर म खोज्छु।
हो हो,
त्यो खोजेर अनुसन्धान गरेर आफूले नजाने कुरो कृषि प्राविधिकसँग गएर बोर्ड उखेलेर लगेर देखाएर सरसल्लाह लिएर अनि मात्रै उ गर्छु, ट्रिटमेन्टहरू केही गर्नुपर्छ।
लिएर त्यही भएर तपाईँ सफल हुनुहुन्छ, त्यसरी भन्न मिलो?
मिलो मिलो। अहिले लगभग मैले यहाँ अहिले कुरो काटेँ तपाईँलाई होइन, यहाँ म लगभग मैले खेती गरेको आफ्नो त मेरो धेरै छैन, 2-3 कट्ठा जमिन छ।
किनभने अघि हो होइन, ठिक छ, छ
त्यो जमिन त्यही 3 कट्ठाको जमिनले मेरो 4 जनाको परिवारलाई घरको आय अर्जन मजाले पुगिराखेको छ। म अन्त खेती गर्न जान्न, अन्त अहिले मैले जम्मै खेती गर्ने त मेरो मैले अलिकति अलिकति मुनतिरपट्टि ठेक्काको बारी छ, लगभग 10देखि 15 कट्ठा मैले 10 कट्ठाले 15 कट्ठा चाहिँ अलिक पुग्दैन होला अन्दाजा, 10 कट्ठा 12 कट्ठा होला।
छ, हो हो।
त्यसमा म सालको 6 लाख जतिको सब्जी बेच्छु।
अहिले के लाउनु भएको छ त्यहाँ?
अहिले रड सिमी लगाएको छ, 1 2 3 कट्ठा 4 कट्ठा 5 कट्ठा रड सिमी छ।
हजुर,
अनि रोप्दै गरेको काँक्रा छ अहिले लगभग 3 कट्ठा।
त्यो अहिले हामी हेर्छौँ, किनभने बुवाको बारीमा छिरिसकेपछि बुवाले गरेको कर्म हामी देखाउँछौँ भनेर छिरेको हो।
अनि अलिकति अनि यही टमाटर छ।
टमाटरले लगभग लगभग तपाईँले भनेको भाउ भेट्छ होला,
भेट्नुपर्ने भने आस्ती छ, अब बजार हो भन्न सकिँदैन,
आशा छ। किसानले आशावादी हुनुपर्छ अरे, किनभने कर्म गरे हुन्छ नि त।
आशावादी नै हुनुपर्छ कर्म गरे।
यो 1.25 कट्ठा जतिको टमाटर मात्रै होइन, तपाईँले अघि पनि भन्नुभयो धेरै कुराहरू मिलाएर लगाउने गरेको छ। कि यो सिजन विचार गर्ने कि कसो हो, यसको के छ अब तरिका विधि?
यो सिजन पनि कुन बाली कुन सिजनमा हुने, गर्मीमा हुने बाली अब ठन्डामा लगाइयो भने कामै लाग्दैन। कति पर्सेन्ट अब तापमान कति पर्सेन्ट चिसो, त्यसले बिरुवाले बोटले माग्छ, त्यो हिसाब किताब गरेर मात्रै खेती गर्नुपर्दो रहेछ।
लाग्दैन। हो हो
अब अनुभव हुँदै गयो अलिअलि।
हो,
अनि त्यहाँदेखि अब यो बर्खामा टमाटर रोप्यो भने गर्मीमा त हुँदै हुँदैन। यहाँ निकै विचार गर्नुपर्छ।
निकै विचार गर्नुपर्ने रहेछ।
यो के हो भने यो टमाटरलाई अस्ति मैले कार्तिकमा रोपेर बिरुवा धेरै नाश भए मरेर गए भन्नुको कारण चाहिँ यसपालि किन कार्तिकमा बढी घाम लाग्यो, गर्मी ज्यादा भयो, गर्मी भयो, त्यसले गर्दाखेरि बिरुवा मरे,
गर्मी भयो, टमाटरलाई घाम नचाहिने पनि होइन, तर धेरै हुनु पनि भएन।
चाहिने धेरै पनि भएन,
निकै मौसम विचार गरेर बाली लाउनु पर्ने रहेछ।
बाली लाउनु पर्छ।
यो टमाटरको विषयमा मैले केही सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छन् भने,
छैन मेरो त अब यस्तै हो।
कहिलेकाहीँ हामी सोध्दै जाँदाखेरि केही केही कुराहरू किसानले बोल्न खोजेका कुराहरू सोध्न छुटाउँछौँ।
हजुर हजुर।
त्यही भएर यहाँ यसलाई यति बोल्दा बोल्दा एउटा कुरो, ठ्याक्कै टमाटर रोपेको कार्तिकदेखि माघ फागुनसम्ममा टिपिसकिन्छ भनौँ।
होइन, चैत भरि चाहिँ टिपिन्छ, वैशाख लागेर जब चाहिँ टेम्पर माथिबाट दह्रो घाम लाग्छ नि, त्यहाँबाट चाहिँ अनि
ए अनि चाहिँ भनेपछि फल्न सुरु गरेको 2-3 महिना टिपिन्छ
टिपिन्छ। 2 महिना 2.5 महिना चाहिँ मजाले टिपिन्छ।
यसलाई।
त्योभन्दा पछाडि फल घट्दै जान्छ, उत्पादन घट्दै जान्छ, घट्दै जान्छ।
अनि चाहिँ तुलना घट्दै जान्छ। 3 महिना टिप्न सुरु गरेको 2.5देखि 3 महिना भनौँ,
2.5देखि 3 महिना
रोपेकोदेखि 5 महिना भनौँ, त्यसरी बुझ्दा भयो।
रोपेको त्यसरी पुग्छ।
केही छन् बुवा टमाटरको विषयमा अलिकति छुटेका कुराहरू?
छैन अब के छ र, अब बारीमा भएको यही हो।
अब माघदेखि बेच्न सुरु गर्नुहुन्छ, यहीँ आउँछन् लिन?
अब माघदेखि यो टमाटर निस्क्यो।
कन्ट्याक्ट मिलाउनु भएको छ?
कन्ट्याक्ट मिलाउँदिनँ म। एउटा कुरो के भने एकजना व्यापारीलाई दिएँ टमाटर, काका म तपाईँलाई 1 क्रेट बराबरी 100 रुपियाँ खान्छु फाइदा, तपाईँको 50 रुपियाँ बिर्तामोड पुग्न भाडा लाग्यो, 50 रुपियाँ मलाई फाइदा हुन्छ,
हो, लागो, फाइदा हुन्छ।
50 रुपियाँ फाइदा खाएर पैसा टमाटर दिन्छु भनेर भन्यो।
हो,
अनि म खुसी भएँ, दिएँ।
हजुर,
पैसा पनि राम्रै दियो, टमाटर लगेर बेचेको उसले गद्दारी गरेन, पैसा पनि हिसाब किताब भरि मजाले दियो।
गरेन।
तर उसको के रहेछ भने, त्यो उसको व्यापारी के रहेछ भने घटेको दामको चाहिँ 100 रुपियाँ खाने, बजारमा आज घट्छ भोलि बढ्छ, त्यो बढेको चाहिँ पत्तै नपाउने किसानले, घटेको दामको चाहिँ 100 रुपियाँ हिसाब गरेर खाने भयो उसले, बढेको हिसाब किसानले देखाउँदै नदेखाउने।
ए बढेको दामको हिसाब किसानलाई नदेखाउने।
अनि त्यो भएकोले त्यो कुरो बुझेँ। त्यो कुरो बुझेपछि मैले चाहिँ अनि के गरेँ अर्को साल उसलाई त मैले भनी बिजाइनँ, फेरि पनि दिनुपर्छ नि त मैले,
हजुर, पर्छ, भोलि त्यही मान्छे काम लाग्ला।
त्यही मान्छे काम लाग्ला।
हो हो,
त्यो कुरो सोच लागेर उसलाई केही भनिनँ। अनि मैले चाहिँ एउटा सिटी निकालेको छु आफै, अनि क्रेटको आफै बजारीकरण गर्छु, किनभनेदेखि उसले बेचेको ठाउँमा म पनि बेच्न सक्छु नि, उसले होलसेल खुजुरा पसललाई दिने गरी त म पनि दिन सक्छु।
आफै भनेपछि आफै बजारीकरण गर्नुहुन्छ। त्यसो हुँदा उहाँ लगेर दिने एक किसिमको भन्छन् नि, किसानले डाइरेक्ट लगेर कृषि थोकमा बेच्न सक्दैन अरे भन्नेको गुनासो पनि छ।
होइन बेच्छन्। अहिले किसानलाई अहिले के छ भने किसान बजारीकरण भनेर त्यहाँ अलिकति ठाउँ छुट्याइदिएको छ।
तपाईँको हकमा चाहिँ? ए
त्यो किसान बजारमा कस्तो छ भने तपाईँको 2 घन्टा बजार लाग्छ, बिहान 4 बजीदेखि 6 बजीसम्म, 4, 5, 6, 7
बिहान ए दुःख सुख 3 घन्टा।
बजीसम्म दुःखले, अनि 3 घन्टा। अब त्यो बजारमा के हुन्छ भने खुजुरे व्यापारीहरू त्यहाँ किन्न आउँछन्, 5 केजीभन्दा उँधो बेच्न पाइँदैन।
पाइँदैन।
खुजुरे व्यापारीले कम्प्लेन गर्छन्।
ए
अनि 5 केजीभन्दा उतै बेच्न पाइँदैन, त्यहाँदेखि म बोरा काँटा जस्तै कसरी दिने हो त्यहाँ गएर व्यापारीले नै डाइरेक्ट दिन्छौँ हामी।
कहिलेकाहीँ भाउ अलिकति 2-4 रुपियाँ तलमाथि होला, तर फर्काएर ल्याउनु पर्दैन होला
पर्दैन त्यहाँ भाउ घटाएर दिने नि। त्यस्तो बिग्रिने सब्जीलाई त बजारमा 20 रुपियाँ किलो बिक्दैछ भने 15 दियो भने त उठाइदिइहाल्यो नि एकैछिनमा।
एकैछिनमा। त्यो चाहिँ किसानले विचार गर्नुपर्छ।
त्यो विचार गर्नु पर्यो। अलिकति के छ भने अलिकति दिमाग लगाएन भने जहाँ पनि अब ती नै बोरामा नाफा खाइदिन्छन्। तपाईँको बजारमा भाउ बढेको त हिजोको भाउमा त सब्जी रहँदैन।
हो
आज लिएर गयो बजारमा भाउ बढेको त्यो कुरो पत्तो हुने, हिजोको भाउ गर्छु म त। हिजोको भाउ गर्दा नै व्यापारी साइसुत्तै उठाइदिन्छ, क्यास पैसा पनि दिन्छन्, सबै उठाइदिन्छ।
हो,
ती थलो सार्छ र पर्तेलबाट लगेर 20 रुपियाँ खाइदिन्छ।
किसानले अघिल्ला दिनको भाउ गर्छ, पछिल्ला दिनको भाउ उसलाई थाहा हुँदैन, ड्यामडुम दिएर आउँछ, पछिल्ला दिनको भाउ अर्को दिन मात्रै थाहा हुन्छ।
थाहा हुँदैन, अर्को दिनमा चाहिँ थाहा हुन्छ।
त्यो हुँदा व्यापारीले स्वाटसुट्ट। बुवा यो टमाटरको निकै राम्रो विश्लेषण गऱ्यौँ। अहिले यसो कुरो बुझ्दा जे कुरो पनि तपाईँले टिप्नुभयो भने बेलुका टिप्नुहुन्छ,
बेलुका टिप्ने हो, बिहान 4 बजी नै
ठ्याक्क क्यारेटमा हालेर राखो, बिहान 4 बजी चाहिँ उहाँ पुग्नु पर्यो।
क्यारेट क्यारेटमा हालेर राखो, बिहान 4 बजी लोड गर, 4 बजी उहाँ पुग्नु पर्यो।
भनेपछि किसान त निकै फुर्तिलो हुनुपर्ने रहेछ,
निकै फुर्तिलो हुनु पर्यो। दिनभरिको दबाई हनाइ, बारी गोडाइ, शरीर त्यसै गलिराखेको हुन्छ, तिलतिलो भएको हुन्छ।
त्यसै शिथिल भइसकेको हुन्छ।
र भए पनि त आफ्नो बाध्यता हो।
तर पनि माटोसँग खेल्न मजा छ,
मजै छ, राम्रै सजिलै लाग्छ, आनन्द।
आनन्द छ। हामीले तपाईँको टमाटर बारी हेऱ्यौँ अनि टमाटरको विषयमा कुरा गऱ्यौँ।
हजुर
अघि तपाईँले रड सिबी भन्नुभएको थियो अनि काँक्रा पनि लगाएको छु भन्नुभएको छ।
हजुर। लगाएको भर्खर उम्रियो ट्रेबाट ट्रेमा हालेको छ बिरुवा चाहिँ हेर्नु न यता काँक्राको बिरुवा।
काँक्राको बिरुवा छ।